मरमला कि फेरि भेट होला।
कहाँ जाँदैछु म? हो, बागलुङ कालिका।
बागलुङ कालिका मन्दिर आस्था, विश्वास र मनको अन्तिम भरोसाको पवित्र थलो। मान्छेहरूका आआफ्नै सपना हुन्छन्, आआफ्नै कथा हुन्छन्। कतिका चाहना पुरा भएका होलान्, कतिका अझै अधुरा नै होलान्। पूजा थाली बोकेर मन्दिरतर्फ उक्लिने प्रत्येक पाइला केवल परम्परा होइन, त्यो विश्वासको यात्रा हो। मनभरि अनेक पीडा, आशा, प्रार्थना र अपेक्षा बोकेर मानिसहरू यहाँ आइपुग्छन्। सायद जब सबै ढोका बन्द हुन्छन् तब भगवान नै अन्तिम भरोसा बन्नुहुन्छ। मन्दिरमा देखिने प्रत्येक अनुहारको कथा फरक हुन्छ, उनीहरूको चाहना र सङ्घर्ष पनि फरक फरक हुन्छ। तर ती सबै मनहरूभित्र एउटा सम्मान भावना अवश्य भेटिन्छ, अटल आस्था र बलियो विश्वास। बागलुङ कालिका मन्दिर केवल एउटा धार्मिक स्थल होइन, यो हजारौं मनहरूको आशा, प्रार्थना र विश्वासको जीवित प्रतीक हो। यात्रामा निस्केको सहस्रधारा नजिकै मेरो पुरानो बाइकले हैसियत देखायो।
अब हिँड्दैछु है, पैदल हिँड्दैछु त्यहाँ ग्यारेजसम्म। अब ग्यारेजमा गएर मिस्त्री छ कि छैन। बिहानदेखि मुड खराब भएको थियो अलिअलि। यहाँ आउँदा चेन चाहिँ फस्यो, के भयो के भयो। ए भाइ, खै तिमी नै हो यहाँ? त्यहाँ मेरो ऊ त्यहाँ पर बाइकको चेन उस भयो के।
केही समय ग्यारेजमा मिस्त्री कुरुन्जेल पारिपट्टि कालीगण्डकी करिडोरमा लस्करे देखिएका गाडीका लाइन हेरे। अहिले यो सडक निकै व्यस्त बनेको छ। अनि कालीगण्डकी नदी पनि हेरे। दोहनले गर्दा होला 3 वर्ष अघिको काली र अहिले आकाश जमिन फरक देखिन्छ।
मेरो बाइक बाटोमै छ, यहाँ मिस्त्री आउँछु भनेको छन् होइन। मिस्त्री आएपछि अब बाइक हेर्न जाने, अब बन्छ बन्दैन, बने बनाउने, नभए अब के गर्ने। अब एकछिन बस्नुपर्ने भयो। यो चाहिँ अहिले सहस्रधारामा है, म चाहिँ सहस्रधारामा छु। यो सहस्रधाराको यो दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। एकछिन बसुन्जेल।
यत्तिकैमा मिस्त्री पनि आइपुग्छन्।
अनि चढौँ हजुर। ल गाडी बनाएर हिँड्यो, 350को गाडी बढाएर हिँड्यो है त।
मालढुङ्गामा ट्राफिक प्रहरीलाई चेकजाँचमा सघाउँदै बागलुङतर्फ अघि बढ्दै थिएँ। केही छिन रोकिएर वरिपरिको दृश्यहरू क्यामेरामा कैद गर्न जाँगर आयो। म अहिले पर्वतमै छु। त्यो गेट क्रस गरेपछि बागलुङ सुरु हुन्छ। त्यहाँ सेतो अक्षरमा बागलुङ लेखिएको छ। यसले पनि आकर्षक थपेको छ।
कालीगण्डकी नदीमाथि बनेको यस पुल छेउमा माझी बस्ती भनेर चिनिने सानो गाउँ पनि छ अनि त्यो सडक चाहिँ मुस्ताङ पुग्ने मुख्य सडक हो। म्याग्दी भएर पुगिने मुस्ताङमा यति बेला पर्यटकहरूको चाप बढेको बढै छ। यो सिधा देखिएको बागलुङ पुग्ने सडक भइहाल्यो। यही सडक समाएपछि ढोरपाटन, रुकुम, दाङ लगायतका धेरै जिल्लाहरूमा पनि पुग्न सकिन्छ।
र बागलुङ यति बेला म बागलुङ कालिका गेटबाट, प्रवेशद्वारबाट भित्र छिरिसकेको छु। जस आज शनिबार भएको भएर यहाँ चाहिँ भक्तजनहरूको एकदमै घुइँचो छ।
तपाईँ बागलुङ कालिका आउनुभयो भने प्रकृतिको सुन्दर वातावरणको रमणीय जङ्गल देख्न सक्नुहुन्छ। सोही जङ्गल क्षेत्रबीच बागलुङ कालिका भगवतीको मन्दिर देख्न सकिन्छ। संघीय सरकारले कालिका भगवती मन्दिरलाई 100 पर्यटकीय गन्तव्यको स्थानमा पनि सूचीकृत गरेको छ। मन्दिरको ऐतिहासिक पृष्ठभूमि। पर्वतका राजा प्रतापी नारायण मल्लको पाल्पाली राजा मणि मुकुन्द सेनकी राजकुमारीसँग विक्रम सम्वत 1591 मा विवाह भएको थियो। राजकुमारी कालिका देवीकी अनन्य भक्त थिइन्। भनिन्छ यिनले कालिका देवीको प्रत्यक्ष दर्शन पाउँथिन्। विवाह हुँदा राजकुमारीले पाल्पा माझकी देवी कालिका देवीलाई पनि दाइजोको रूपमा बुबासँग मागेर आफूसँगै ल्याएकी थिइन्। पाल्पाबाट पर्वत ल्याउने क्रममा राजकुमारीको डोली हाल मन्दिर भएको ठाउँमा बिसाइएको थियो। तर जन्तीहरू पर्वत फिर्ता हुन लाग्दै गर्दा उनको खडक र डोली दरबारमा रहेका कसैले उठाउन नसकेपछि बाहिरको अरू व्यक्तिको खोजी भयो। सोही क्रममा एकजना सिकारीलाई खडक समात्न अनुरोध गर्दा खडक उठेको र बागलुङ लुङ्गा गाउँका मगरहरूले डोली बोक्न खोज्दा राजकुमारीको डोली उठेको थियो। त्यसपछि राजदम्पतिले हाल कालिका मन्दिर भएको ठाउँमा कालिका भगवती मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था मिलाएका थिए भन्ने जनविश्वास छ। सिकारी भेषधारी खडक उठाउने ती व्यक्ति चक्रपुवार खड्काहरूका पुर्खा थिए, जसका कारण सोही समयदेखि नै यिनै चक्रपुवारका सन्तानहरू बागलुङका पुवार खड्का दानमाईहरूले हालसम्म निरन्तर रूपमा कालिका देवीको पुजारी भई सेवा गरिरहेका छन्। कालिका मन्दिरमा खड्का जातिका र आवश्यकता अनुसार ब्राह्मण पुजारीहरूबाट समेत श्री महाकाली, महासरस्वती, शिव गणेश लगायतका मूर्तिहरूमा विधिवत नित्य पूजा हुने गर्दछ। कालिका मन्दिरमा हरेक शनिबार, मंगलबार, अष्टमीको दिनमा तथा बडा दशैं र चैते दशैंको दिनहरूमा भजन कीर्तन र विशेष पूजाआजा हुने गर्दछ। कालिका भगवती मन्दिरमा पञ्चबलिका रूपमा बोका, परेवा, कुखुरा, राँगा, सुँगुर आदि पशुपन्छीहरूको बलि पनि दिइने गर्छ। यद्यपि माघ र साउन महिनामा भने यो मन्दिरमा बलि दिइँदैन। यसैगरी भक्तजनहरूले नरिवल, रोट, पिठो, खीर आदि पनि चढाउन ल्याउने गर्दछन्। बागलुङ कालिकाप्रति विश्वास राखी विभिन्न मनोकामना लिएर आउने भक्तजनहरूको मनले चिताएको कुरा पुग्छ भन्ने जनविश्वास रहेको छ। कालिका मन्दिरमा बडा दशैं तथा चैते दशैंको अवसरमा धुमधाम रूपमा पूजापाठ हुने गर्दछ। त्यस्तै चैत्राष्टमीमा लाग्ने मेलाले राष्ट्रिय स्तरमा नै विशेष महत्त्व राख्दै आएको छ।
कसो गरी भेट भयो आज हजुर हाम्रो, कसो गरी भेट भयो आज हजुर हाम्रो, सबै काम छोडी आउनु काली नाम राम्रो। कति राम्रो काली गङ्गा छमछम गर्ने खोला, कति राम्रो काली गङ्गा छमछम गर्ने खोला, शुभ कार्य गर्दा आउँछौ फेरि भेट होला, शुभ कार्य पर्दा आउँछौ फेरि भेट होला, यसै मरम लागि फेरि भेट होला।
ल बागलुङको आज शनिबार होइन, अब यो प्रसारण गर्दा त अब कहिले हुन्छ होइन, शुक्रबार हुन्छ होला मेबी। अनि बागलुङ कालिकाको मैले धेरै फुटेजहरू खिचेँ है। आज चाहिँ सधैँ पूजा गर्न आउने, फोटो खिच्ने मात्र, भिडियो खिच्ने हुन्थ्यो, तर आज नितान्त भिडियो मात्र खिच्न आएको। अब 1-1.5 घन्टा त मैले त्यो भिडियोमै मेहनत गरेँ होला के भनेपछि अब भोक पनि लाग्छ अनि पानी पनि खाएको छैन। अब आज पूजा गरिनँ किनकि कामलाई पूजा गरेँ अनि कामले चाहिँ भगवान्लाई पक्कै पनि पूजा गर्नुहुन्छ होइन, भगवान् खुसी हुनुहुन्छ मेबी। अनि यो अहिले म यो कालिका भगवती मन्दिरबाट यता पछाडिपट्टि छ क्या, यो अलिकति बस्नको लागि भक्तालुहरू अथवा पर्यटकहरू जसले मन्दिरमा पूजा गरिसके पश्चात केही छिन चाहिँ आनन्द लिउँ भन्ने होइन, भक्तालुहरूका लागि अथवा मन्दिरमा नआउनेहरूका लागि पनि म यतातिर आएर यो सल्लाहगारीको बाटै हुँदै होइन, यो सल्लाहगारी हेर्दै यहाँको शीतलता लिन चाहन्छु, एकैछिन भयो भने एकान्तमा रम्न चाहन्छु भन्नेहरूका लागि यो गजब छ यो दृश्य, यही हो होइन। बागलुङ कालिकाको भ्यू पोइन्टमा म आएको छु, पछाडिपट्टि मन्दिरको। यहाँबाट धेरै कुराहरू देखिन्छ, जस्तो म आएको मालडुङ्गा यो देखियो, कुस्मातिर पर्वतको भाग होइन, यता यो मालडुङ्गाको पुल, काली गण्डकी, त्यसपछि मुस्ताङ जाने म्याग्दी जाने बाटो होइन, यता बगिरहेको गण्डकी। यहाँ त भिड छ है, मेरो पछाडि अलिकति भिड छ है, डर डर पनि लागेको छ, तर गजब छ है, आनन्द छ। अनि यहाँ बहिनीहरू आउनुभएको थियो, फोटोसोटो खिच्नु भएको थियो। अलिअलि भोक लागेको थियो मलाई, उहाँहरूले प्रसाद दिनुभयो नरिवल, मैले दुई चारवटा फोटो पनि खिचिदिएँ अनि प्रसाद थोरै नरिवल खाएँ। अनि अलिकति राहत मिलेको छ, पानी चाहिँ तिर्खा लागेको छ होइन। तपाईँ आउनुभयो भने आउनु है, बागलुङ आज शनिबार एकदमै भिड छ, एकदम भिड छ। अनि कुस्माबाट त यहाँ तपाईँको 25 मिनटमा आइपुग्नुहुन्छ, बाटो छेउमै छ है। अनि पोखराबाट काठमाडौँबाट जो जो आउन चाहनुहुन्छ, अब यो गण्डकी प्रदेशको लागि अथवा नेपालैभरि भनौँ न, बागलुङ कालिका भनेपछि त फेमसै छ। समग्रमा भन्ने हो भने बागलुङ कालिकाले बागलुङको पहिचान अथवा बागलुङ भन्न बागलुङ जिल्लाको पहिचान चाहिँ यही बागलुङ कालिका भगवतीले स्थापित गरेको छ भन्दा फरक चाहिँ पर्दैन।